ततो वासिष्ठ नन्दन। महामुनि पराशर, मलाई यिनै यिनै कुरा सुन्ने इच्छा छन्, अब मलाई सुनाइदिनुहोस् भनेर यहाँ मैत्रेय मुनिले पराशर ऋषिसँगै धेरै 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 प्रश्नको थोप्रा लगाइदिनु भयो। अब पराशर ऋषि भन्नुहुन्छ, महामुनि मैत्रेय, साधु मैत्रेय धर्मज्ञ स्मारितोस्मि पुरातनम पिता मे भगवान वसिष्ठो यदुवाचः। मैत्रेय मुनि, तपाईले प्रश्न गर्नुभयो, यो प्रश्न त साह्रै सान्दर्भिक गर्नुभयो। संसारको स्थिति, सृष्टि स्थिति र लय अनि परमेश्वरको सत्ताका बारेमा हजुरले सोध्नुभयो, यो त अत्यन्त महामहिम प्रश्न हो। तपाईको यो प्रश्नले गर्दा मलाई एउटा पुरानो घटनाको याद आयो, जुन घटना मेरो जीवनकालमा मेरो आफ्नो जीवनले घटाएको थियो। एक समयको कुरा हो महामुनि मैत्रेय। यो घटना तपाईँ अब राम्ररी ध्यान दिएर सुन्नुहोस्, किनभने भगवत कथा श्रवण गर्दाखेरि मन एकाग्रता गर्नुपर्छ। जबसम्म मन एकाग्रता गरिएन तबसम्म भनेको कुरा बुझ्न सकिँदैन भनेर पराशर ऋषिले मैत्रेय मुनिलाई पहिला मन एकाग्रता गर्न आज्ञा दिनुभयो। पुराण श्रवण गर्दा त मन एकाग्र हुनुपर्छ। वेदले पनि त त्यसै भन्छ। वेदले भन्छ, जजाग्रतो दूरमुदैति दैवं तदुशुभतस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु। कति राम्रो ऋचा छ वेदमा। मनको व्याख्या वेदले गर्छ। वेदले भन्छ, जाग्रतो दूरमुदैति। सज्जन, तपाईँ जतिखेर जागृत अवस्थामा हुनुहुन्छ तपाईँको अन्तरात्मामा रहेको यो मन निक्लिएर टाढा टाढा जान्छ, कहाँ जान्छ तपाईँले पनि थाहा पाउनुहुन्न। त्यसकारणले यो मनलाई दूरगामी भनेर भनिन्छ। जब तपाईँ सुत्नुहुन्छ, तपाईँको मन जहाँ पुगेको भए पनि सुतेको अवस्थामा त्यो मन तपाईँको अन्तरात्मामा आएर खुत्रुक्क पस्छ, त त्यतिखेरसम्म बस्छ जतिखेरसम्म तपाईँ निद्रामा हुनुहुन्छ। जब निद्राबाट बिउजिनुहुन्छ फेरि दूरगामी बनेर यो टाढा टाढा जान्छ, कहाँ जान्छ तपाईँले यसलाई न त समाउन सक्नुहुन्छ न त यसको गन्तव्य नै चाल पाउनुहुन्छ। यो मन त यस्तो प्रकारको रह्यो। त्यसकारण यसलाई दूरगामी, दूरङ्गमम, यसलाई दूरगामी भनिन्छ। तर यो यसको महत्त्व भने ज्योतिरेकम, तपाईँको अन्तरात्माको, तपाईँको शरीरको ज्योति भनेको यही मन हो। यो ज्योतिलाई तपाईँ खेर नफाल्नुहोस्, तपाईँ यो मनलाई एकाग्र गर्नुहोस्। जुन कर्म गर्नुहुन्छ शुभ कर्ममा मन एकाग्रता चाहिन्छ। त्यसकारण सबैभन्दा पहिला कर्म गर्नुभन्दा अगाडि तन्मे मनः शिव सङ्कल्पमस्तु, तपाईँले मनलाई शिव सङ्कल्पित गर्नुहोस् र मनबाट सोच्नुहोस् सबैको कल्याण होस् भनेर, र मनलाई शुभ सङ्कल्पित बनाउनुहोस् कि मेरो यो मन अशुभतिर कहिल्यै पनि नजाओस् भन्ने। मनलाई जब शुद्ध गर्नुहुन्छ, एकाग्रता गर्नुहुन्छ, मनलाई शिव सङ्कल्पित गर्नुहुन्छ, तपाईँका हर कुराहरू पूर्ण हुन्छन् भनेर शुक्ल यजुर्वेदले हामीलाई यो शिक्षा दियो। यही सावधानी यहाँ मैत्रेय मुनिलाई पराशर मुनि भन्नुहुन्छ। महामुनि मैत्रेय, तपाईँलाई म कथा त सुनाउने छु, तर मन राम्ररी एकाग्रता गर्नुहोस्। जब मन भगाउनु भयो भने केही पनि श्रवण गर्न सकिँदैन, शरीर मात्रै बसेर हुँदैन। भागवत महापुराणमा पनि त एउटा प्रसङ्ग आउँछ। सुतजीले शौनकादि मुनिहरूलाई यसै भन्नुहुन्छ, भगवानको कथा श्रवण गर्न बस्दा मन भाग्यो, रुचि भएन भने श्रम एवै केवलम, तपाईँले परिश्रम मात्रै गर्नुहुन्छ सज्जन। मन लागेन भने, अल्छी लाग्यो भनेदेखि, तपाईँलाई श्रद्धा भएन भने बरु कथामा शरीरलाई दुःख नदिनुहोस्, राम्ररी तपाईँ शरीरलाई पल्टाउनुहोस्, सुताउनुहोस्, आराम दिलाउनुहोस्, किन मेरुदण्डलाई दुःख दिनुहुन्छ भनेर सुतजीले पहिला सावधान गर्नुहुन्छ भागवत महापुराणमा। पुराण श्रवण गर्दा त श्रद्धा पनि चाहिँदो रहेछ। श्रद्धासँग श्रवण गरियो भने अनि मात्रै त्यो कथाले काम दिँदो रहेछ। यहाँ हाम्रो प्रसङ्ग पनि यही आयो। कथा मात्रै श्रवण गर्यो भने कता कता अल्छी लाग्छ अनि गर्मी हुन्छ, कता कता जिउ जुरुङ जुरुङ हुन्छ अनि आँखाले घुमोडे जस्तो हुन्छ, अनि खोइ एउटा भजन भए त हुन्थ्यो, यसो तर्याङ मर्याङ गर्न पाइन्थ्यो जस्तो हुन्छ। त्यसकारण हामी एउटा भगवत भजनतर्फ फेरि जाउँ। सच्चिदानन्द भगवानको।
के रीत रची दियो भगवान, के रीत रची दियो भगवान, दुई कर जोडेर गर्छु प्रणाम, दुई कर जोडेर।
ताली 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 जय हो। ब्रह्माले जब सृष्टि रचाए, ब्रह्माले जब सृष्टि रचाए, विष्णुले त्यो सब पालन गरे, विष्णुले त्यो सब पालन गरे। शङ्करले संहार गरे धुनधाम, शङ्करले संहार। विद्या की दाता सरस्वती माता, विद्या की दाता सरस्वती माता, धन की दाता जय लक्ष्मी माता, धन की दाता जय लक्ष्मी माता। कीर्तन का दाता गणेश भगवान, कीर्तन का दाता गणेश भगवान, दुई कर जोडेर गर्छु प्रणाम, दुई कर जोडेर गर्छु प्रणाम। के रीत रची दियो भगवान, के रीत रची दियो भगवान, दुई कर जोडेर गर्छु प्रणाम, दुई कर जोडेर गर्छु प्रणाम, हो दुई कर जोडेर गर्छु प्रणाम, हो दुई कर जोडेर गर्छु प्रणाम। भक्तवत्सल भगवानको।
कृष्णाय भन्नुभयो। मैत्रेय मुनि भन्नुहुन्छ, पराशर भन्नुहुन्छ, महामुनि मैत्रेय, उहिले एक समयको कुरा हो, राक्षसहरूले मेरा पिताको मृत्यु गराएका थिए। मेरा पिताको राक्षसहरूले मृत्यु गराएपछि मलाई यिनीहरूदेखि धेरै क्रोध आयो। क्रोध आएको हुनाले मैले सुन्ने बित्तिकै मलाई यस्तो लाग्यो कि राक्षसहरू सबैको मृत्यु गराउनु पर्यो। मैले यही सुर कसेँ। यही सुर कसेर ततोहं राक्षसां सत्रं विनाशाय समारभं भस्मीभूता शतशस्तस्मिन् डढ्दै भस्माउँदै आउँदै डढ्दै भस्माउँदै यो प्रकारको भयो। धेरै राक्षसहरू मरे, सङ्ख्या भएन, शत शत सहस्र सैकडौँ हजारौँ राक्षसहरू मरे, तर मेरो यज्ञ टुङ्गिएको थिएन। यही अवस्थामा मेरा पितामह वशिष्ठ ऋषि आउनुभयो। आएर भन्नुभयो, होइन, सबैको प्रारब्ध त आफ्नो नै दिन यो संसारमा रहन्छ। वशिष्ठले यो आज्ञा दिनुभयो। पितामहको कुरालाई शिरोधार्य गरेर मैले यो यज्ञ बन्द गरेँ, किनभने पितृवाक्य भनेको अमोघ हुन्छ, पितृवाक्य भनेको वेदवाक्य हुन्छ। सन्त तुलसीदास पनि यसै भन्नुहुन्छ, मातु पिता प्रभु गुरकै बानी, विनय विचार करिय शुभ जानी। पिता पितामहको कुरा, माताको कुरा, अनि भगवानले अराएको कुरा, गुरुले अराएको कुरा, यसमा के होला नि भनेर विचार गर्नु पर्दैन है सज्जन। तपाईँ सरक्कै टेर्नुहोस्, तपाईँको जहिल्यै भलै भलो हुन्छ भनेर सन्त तुलसीदासले पनि हामीलाई यो शिक्षा दिनुभयो। यहाँ पराशर ऋषि यसै भन्नुहुन्छ कि पितृवाक्य भनेको वेदवाक्य हुन्छ। यही कुरा त चरितार्थ गर्न भगवान रामले अनुचित आज्ञा भएको भए पनि दशरथको आज्ञालाई मानेर उहाँले वनवास स्वीकार गर्नुभयो। दशरथतिर हामीले फर्केर हेऱ्यौँ भने के दशरथको यो चरित्र राम्रो थियो त, यो आज्ञा राम्रो थियो, न्यायजनक थियो र? अवश्य पनि थिएन। तर पनि भगवान रामले हामीलाई यही शिक्षा दिनुभयो, पितृवाक्य भनेको अमोघ हुन्छ। पराशर ऋषि यही शिक्षा दिनुहुन्छ कि पितामहको आज्ञालाई टाल्नुहुन्न। मैले यज्ञ बन्द गरेँ। यज्ञ बन्द गरिसकेपछि त्यही समयमा पुलस्त्य ऋषि आइपुग्नुभयो। पुलस्त्य ऋषि भनेको मेरो प्रपितामह हुनुहुन्थ्यो। उहाँ प्रसन्न बन्नुभयो। पुलस्त्य ऋषि आएर भन्नुभयो, पराशर, तिमीले सबै राक्षसहरूको रक्षा गरेको हुनाले तिमीदेखि म धेरै प्रसन्न भएँ। तिमी बुद्धिमानी रहेछौ, तिम्रो बुद्धिको म प्रशंसा गर्नेछु। बुद्धि मात्र होइन, सन्ततिर्न ममोच्छेदम क्रुद्धेनापि यतकृतः, तिमीले दैत्य सन्ततिहरूको उच्छेद गर्नबाट तिमीले निवृत्ति लियौ, यो धेरै प्रशंसनीय कुरा छ ऋषि पराशर। अब म तिमीलाई वरदान दिनेछु। वरदान म यही दिनेछु कि तिमीले यो संसारमा पुराण संहिताको वक्ता हुनेछौ, ज्ञानको वक्ता हुनेछौ। तिमीभन्दा ज्ञानी यो संसारमा अर्को हुने छैन भनेर मलाई पुलस्त्य ऋषिले धेरै धेरै आशीर्वाद दिनुभयो। यो आशीर्वादलाई मैले शिरोधार्य गरेँ। मैत्रेय मुनि, यही पुलस्त्य ऋषिले आशीर्वाद दिएको हुनाले त्यसदेखि पछाडि मैले जति जति कुराहरू सुन्दै गएँ, वशिष्ठजी र पुलस्त्यजीको यहाँ भेट भएको थियो, त्यतिखेर मलाई पुलस्त्यले यहाँ आशीर्वाद दिनुभएको थियो। त्यतिखेर उहाँहरू दुईजनाका बिचमा यही भगवत कथा सम्बन्धी वार्तालाप भएको थियो। यही भगवत कथा सम्बन्धी वार्तालाप सुन्दा सुन्दै सुन्दा सुन्दै म त पुराण शास्त्रको जान्ने बुझ्ने भइसकेको रहेछु। जुन जुन कुरा मलाई मेरा पितामह वशिष्ठ र पुलस्त्य ऋषिले वार्तालाप गरेको मैले सुनेको थिएँ, यिनै कुराहरू भगवान नारायण सम्बन्धीका कुरा तपाईँले सुन्नुभयो, तिनै प्रश्न आज तपाईँ गर्दै हुनुहुन्छ मसँग। त्यसकारण यिनै कुरा हुबहु पुलस्त्य र वशिष्ठका बीचमा संवाद भएको प्रसङ्ग अब तपाईँ सुन्नुहोस् भनेर यहाँनिर पूर्व चरित्र आफ्नो पहिलाको इतिहासलाई पल्टाएर अब यहाँ पराशर ऋषि भन्नुहुन्छ, यही चरित्र म तपाईँलाई सुनाउने छु, तपाईँ राम्रो एकाग्र बनेर सुन्नुहोस् भनेर अब यो चरित्र सुनाउन प्रथम यहाँ पराशरजीले पनि मङ्गलाचरण नै गर्नुभयो। किनभने शुभ कर्म थालनी गर्दा मङ्गलाचरण सबैले गर्नुपर्दो रहेछ। अघि नैमिषारण्यवासी सुतजीले पनि गर्नुभयो, ग्रन्थ लेख्दा ग्रन्थकारले पनि गर्नुभयो, अब यहाँ फेरि पराशर ऋषिले पनि गर्नुभयो। यो मङ्गलाचरण राम्रो प्रकारको स्तुति छ, यो स्तुति म लिएर आउनेछु। योभन्दा अगाडि एउटा भगवानको नाम सङ्कीर्तन हामी फेरि श्रवण गरौँ, अनि म भगवत स्तुति लिएर आउनेछु। सच्चिदानन्द भगवानको।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय हो। ताली खै त, ताली पड्काउन चाहिँ नबिर्सिनु है। बंसी बजैया माधव धीन चरैया माधव, बंसी बजैया माधव दीन चरैया माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय हो। रस रचैया माधव गोपिन चैया माधव, रस रचैया माधव गोपिन चैया माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द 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 गोपाल राधे माधव। भक्तवत्सल भगवानको।
नन्दगो यो मङ्गलाचरण कसरी गर्नुभयो?
अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। नमो हिरण्यगर्भाय हरये शङ्कराय च वासुदेवाय ताराय सर्गस्थित्यन्तकारिणे। एकानेकस्वरूपाय स्थूलसूक्ष्मात्मने नमः। अव्यक्त व्यक्तरूपाय विष्णवे मुक्तिहेतवे। सर्गस्थिति विनाशानां जगतो यो जगन्मय मूलभूतो नमस्तस्मै विष्णवे परमात्मने। यसरी स्तुति गर्नुभयो पराशरजीले। स्तुतिबाट उहाँ भन्नुहुन्छ, भगवान अविकाराय शुद्धाय नित्याय परमात्माले सर्वप्रथम म हजुरलाई नमस्कार गर्छु। किन नमस्कार गर्छु भनेदेखि अविकाराय, हजुर विकार रहित हुनुहुन्छ। राग द्वेष क्रोध रूपी विकार हजुरसँग नभएको हुनाले शास्त्रले हजुरलाई अविकारी भनेर भन्छ। अनि शुद्ध तीनवटा गुणहरूलाई सृष्टि गर्नुभयो अनि कार्य आवश्यकताले यी गुणलाई यस्तो गरे पनि सर्वथा यी तीन गुणबाट धेरै टाढा हजुरले बस्नुहुन्छ। त्यति मात्र नभएर काम क्रोध लोभ मोह मद मत्सर रूपी यी पर्दाहरूबाट धेरै टाढा अनि राग द्वेष इत्यादि मलहरूबाट रहित बनेको हुनाले हजुरलाई वेदले शुद्ध भनेर भन्छ। हजुर शुद्ध रूपी हुनुहुन्छ भगवान। त्यति मात्र होइन, हजुरलाई वेदले नित्य भनेर भन्छ। नित्य यही अर्थमा भन्छ, जतिखेर यो ब्रह्माण्ड थिएन त्यतिखेर हजुर नै हुनुहुन्थ्यो। जब यो ब्रह्माण्ड सृष्टि गर्नुभयो त्यतिखेर पनि अहिले हजुर नै हुनुहुन्छ। र जतिखेर यो प्रलयमा यो ब्रह्माण्डलाई लानुहुन्छ त्यतिखेर पनि निर्विशेष हजुर मात्रै रहने हुनाले हजुरलाई नित्य भनेर वेदले पुकार गर्छ। सदैक रूप रूपाय विष्णवे सर्वजिष्णवे भगवान। अनि म त यो पनि भन्न चाहन्छु कि सदैक रूप रूपाय, जतिसुकै जे जे जुनै रूपले भजे पनि वास्तवमा भने हजुरको स्वरूप भनेको एउटै छ। यही एउटै स्वरूपमा जस्तो रूप भए पनि एउटै अद्वैत रूपमा म हजुरलाई बार बार नमस्कार गर्छु। त्यति मात्र होइन, नम हिरण्य गर्भाय हराय शङ्कराय च भगवान। हजुरलाई वेदले हिरण्य गर्भ भनेर भन्छ। वेदले त यसै भन्छ, हिरण्य गर्भ समवर्तताग्रे भूतस्य जात पतिरेकासीत्। वेदमा पनि त यसरी भन्छ, हजुरलाई हिरण्य गर्भ भनेर भनिन्छ। हराय शङ्कराय च हजुरलाई हरि भनेर भनिन्छ। किन हरि भनिन्छ भनेदेखि अब यिनै गुणलाई जन्ती थिए अरे, कोही टाउको नभएका, कोही सेता मुर्कुटा जस्ता, कोही कुम्मा आँखा। जन्ती देखेर हिमालय पर्वत पनि दङ्ग पर्नु भएको एउटा प्रसङ्ग शिव महापुराणमा आउँछ। शिवको सृष्टि भनेको यस्तै भयो। ब्रह्माले हेर्नुभयो यसरी त यो रौद्री सृष्टिले संसार भरिन्न भन्ने सम्झेर एक दिन रुद्रलाई उहाँले भेटेर भन्नुभयो, रुद्र अब तिमीले यो संसारको सृष्टि गर्नु पर्दैन, सृष्टि रोकिदेऊ। सृष्टि रोकाइदिनु भयो। त्यतिखेर भगवान रुद्रले भन्नुभयो, पितामह ब्रह्मा, त्यसो भए मैले गर्ने काम के हो र रहने स्थान के हो? यही कैलाशमा ध्यान गरेर बस्नुहुन्छ। त्यतिखेर भगवानले शिवले सोध्नुभएछ, यी मैले जन्माएका सन्तानले टेक्न पाउने छैनन्, कैलाश पर्वतकै सेरोफेरोमा तिमीले आफ्नो सैन्यसहित सन्तानसहित जीविका चलाउनु भनेर पठाएदेखि शिवजीको त्यतापट्टि निवास भयो। अब फेरि सर्ग सुरु भयो। सर्ग सुरु गर्दाखेरि अब उहाँले क्रमशः मानवी सृष्टि गर्ने क्रम सुरु गर्नु।
ईश्वरको करुणा जपौँ सधैँ पुगिन्छ परम धाम, हो जपौँ सधैँ पुगिन्छ परम धाम। जय हो। झोलीमा धूप र बाती अक्षता झोलीमा आयौँ हामी ईश्वरकै खोजीमा, हो आयौँ हामी ईश्वरकै खोजीमा। पुगिन्छ परम धाम। जय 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 हो। चोला हो भन्दैन मायाले, ठुलो सानो भन्दैन कालले, हो ठुलो सानो भन्दैन कालले। नारायण हो ईश्वरको करुणा, नारायण हो ईश्वरको करुणा, जपौँ सधैँ पुगिन्छ परम धाम, हो जपौँ सधैँ।
करुणा, नारायण हो ईश्वरको करुणा, जपौँ सबले पुगिन्छ परमधाम, हो जपौँ सबले पुगिन्छ परमधाम।
त्यो क्यामेराको हाल्दै।
जय हो। मर्नु र बाँच्नु संसारको रमिता, मर्नु र बाँच्नु संसारको रमिता, अजम्बरी होइनौ है हामी त, हो अजम्बरी होइनौ है हामी त। नारायण हो ईश्वरको करुणा, नारायण हो ईश्वरको करुणा, जपौँ सबले पुगिन्छ परमधाम, हो जपौँ सबले पुगिन्छ परमधाम, हो जपौँ सबले पुगिन्छ परमधाम, हो जपौँ सबले पुगिन्छ परमधाम। बोलो लक्ष्मीनारायण भगवानको।
कृष्णाय। समादरणीय श्रोताजन, हामी चर्चा गर्दैछौँ भगवान श्रीहरिले पृथ्वी उद्धरण गर्नका लागि वराह अवतार लिनुभयो। यहाँ मैत्रेय मुनिलाई यही कथा पराशर ऋषि सुनाउँदै हुनुहुन्छ। भगवान श्रीहरिले अब वराह अवतार लिनुभयो, पृथ्वीलाई उद्धार गर्नुभयो, आफ्नो स्थानमा स्थापित गर्नुभयो। स्थापित गरिसकेपछि भगवान श्रीहरिको यो अत्यन्त ठुलो कर्मदेखि कृतकृत्य बनेर पृथ्वी देवीले यहाँ भगवान श्रीहरिको स्तुति गर्न लाग्नुभयो। पृथ्वी देवीले गरेको स्तुति यो प्रकारको रह्यो। नमस्ते पुण्डरीकाक्ष शङ्ख चक्र गदाधर मामुदर स्माराध्य त्वं तत्त्वं पूर्वमुत्थिता त्वयाहं मुद्रिता पूर्वं त्वन्मयाहं जनार्दन तथा न्यन्यानि भूतानि गगनादिन्यशेषतः। पृथ्वी देवीले यसरी स्तुति गर्नुभयो। यो स्तुतिद्वारा पृथ्वी भन्नुहुन्छ, भगवान नमस्ते पुण्डरीकाक्ष शङ्ख चक्र गदाधर। भगवान श्री हरि, हजुर अहिले यो वराह अवतारमा हुनुहुन्छ, तर वास्तवमा हजुर पहिला त चतुर्भुजा रूपमा हुनुहुन्छ। सबै वेदले अनि हजुरका भक्तहरूले हजुरलाई चतुर्भुजा रूपमा वन्दना गर्छन् अनि चतुर्भुजा रूपमा भजन गर्छन्। शास्त्रले हजुरलाई पुण्डरीकाक्ष भनेर भन्छ। पुण्डरीक भनेको कमलको जस्तै, कमलका फुलेका फुलका पत्रको जस्तो आकार हुन्छ, त्यस्तै आकार हजुरका आँखाको भएको हुनाले शास्त्रले हजुरलाई पुण्डरीकाक्ष भनेर भन्छ। चारवटा हात अनि चारवटा हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुहुन्छ। हजुरको वास्तविक स्वरूप म त यति नै मात्रै जान्दछु, हुन त हजुरको स्वरूप कस्तो छ यो इदमित्थम यस्तै छ भनेर थाहा छैन, तर मैले जति जाने हजुरको रूप यही हो भन्ने मलाई लाग्छ। भगवान त्वयाहं मुद्रिता पूर्वं तन्मयाहं जनार्दन, योभन्दा धेरै धेरै अगाडि अब पहिला पूर्व पूर्व कल्पमा पनि हजुरले मलाई उद्धार गर्नुभयो अनि अहिले पनि हजुरले नै मलाई उद्धार गर्नुभयो। भगवान, म हजुरदेखि कृतकृत्य बने भनेर यहाँ पृथ्वी देवीले धेरै राम्रो प्रार्थना गर्नुभयो। उहाँ भन्नुहुन्छ, भगवान म अझ एउटा पृथ्वीको मात्रै कि यो चराचर जगतको हजुरले नै रक्षा गर्नुहुन्छ। त्यसै कारण त शास्त्रले भन्छ, त्वं कर्ता सर्वभूतानां त्वं पाता त्वं विनाशकृत। हजुर नै यो विश्व ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ अनि पालनकर्ता पनि हजुर नै हुनुहुन्छ अनि लयकर्ता पनि हजुर नै हुनुहुन्छ भगवान। त्यति मात्र होइन, स्वर्गादिषु प्रभु ब्रह्मन विष्णु रुद्रात्म रूपदेक जतिखेर
वंशीको बोली सुनेर जय हो। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, जल चढाउ भई
समाधान श्रोतागण, हामी चर्चा गर्दैछौँ भगवान श्री हरिले वराह अवतार लिएर पृथ्वी उद्धार गर्नुभयो। पृथ्वी चर्चा गरिसक्यौँ। पृथ्वी देवीको स्तुति सकेपछि सनकादि मुनिहरूले पनि अरू योगीश्वरहरूले सबैले स्तुति भने भागवती प्रधान हुन्छ अनि कथा अलिक गौण हुन्छ। यही स्तुतितिर मुनिहरू भन्नुहुन्छ, जय स्वराणाम परमेश केशव प्रभो गदा शङ्खधराशि चक्रद्री प्रसूतिनाश स्थितिहेतुरीश्वर त्वमेव नान्यत् परमं च यत्पदं पादेषु वेदास्तवै स्थितयस्य वक्त्रे हुतासजीवोषितनुरोहिणी दर्वा प्रभो यज्ञ पुमां त्वमेव विलोचने रात्र्यहनि महात्मन् सर्वाश्रयं ब्रह्म परं शिरसे सुतान्यानि स्वामी हविंसि देवः। यसरी सनकादि मुनिहरूले स्तुति गर्दै भन्नुहुन्छ, भगवान जय ईश्वराणाम परमेश केशव, भगवान हामी सर्वप्रथम हजुरलाई जय जयकार गर्छौँ। जय जयकारमा भगवान श्री हरि प्रभु गदासी हजुर चतुर्भुजा रूपमा कहिले कहिले कुन रूपमा आउनुहुन्छ, तर जुनसुकै रूपमा जतिखेर जे आए पनि आज यतिखेर भने म हामी हजुरलाई फेरि चतुर्भुजा रूपमा हजुरको जय जयकार गर्छौँ। एउटा पदम हजुरले धारण गर्नुभएको छ। हजुरको जय होस् भगवान श्री हरि। हजुरको